नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। राष्ट्रिय सुरक्षा परिषद बैठक सिंहदरबार स्थित सुरक्षा परिषदको सचिवालयमा बसिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयका अनुसार बाह्रको सिमरामा उत्पन्न भएको परिस्थितिबारे बैठकमा छलफल भइरहेको छ। यसअघि हिजो साँझ पनि गृह मन्त्रालयमा सुरक्षा परिषदको बैठक बसेको थियो। सिमरामा बुधबार जेनजी युवाहरूले विमानस्थलमा तोडफोड गरेका थिए। एमाले नेताहरू जाने भएपछि विरोधमा उत्रिएका युवाहरूले सडकमा आगजानी समेत गरेपछि अवस्था तनावग्रस्त बनेको थियो। बुधबार साँझ 8 बजेसम्म लगाइएको कर्फ्यू आज पुनः अवस्था तनावग्रस्त बनेपछि जारी राखिएको छ। उक्त घटनाबारे ध्यानाकर्षण गराउँदै शान्ति सुरक्षा मजबुत बनाउन राष्ट्रिय मानव अधिकार आयोगले ध्यानाकर्षण गराएको छ। यसैबीच नेकपा एमालेका कार्यकर्ता र जेनजी समूहका युवाबीच बुधबार भएको झडपका कारण आज बिहिबार पनि बाह्रको सिमरा अशान्त बनेको छ। नेकपा एमालेका नेता, कार्यकर्ता र जेनजी युवा बीचको झडपका कारण अशान्त बाह्रको सिमरा बजार आज पनि तनावग्रस्त बनाएको हो। आफूहरूमाथि कुटपिट गर्ने एमाले नेता कार्यकर्तालाई प्रहरीले पक्राउ नगरेको भन्दै जेनजी युवाले सिमरा बजार क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। बजार क्षेत्रमा ठूलो संख्यामा युवाको उपस्थिति रहेको छ। सडकमा टायर बालेर यातायात अवरुद्ध पार्दै प्रदर्शनमा उत्रिएका प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन खोज्दा झडप भएको छ। झडपमा परेर दुवैतर्फका केही सामान्य घाइते भएका छन्। झडपको क्रममा युवाहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि प्रहरी पछि हटेको थियो। इलाका प्रहरी कार्यालय सिमराका डीएसपी वेद प्रकाश जोशीले प्रहरीमाथि चारैतर्फबाट आक्रमण हुन थालेपछि प्रहरी पछि हटेको जानकारी दिए। सडकमा प्रदर्शनकारी जम्मा भएर नाराबाजी गरिरहेका छन्। यसैबीच बाह्रको सिमरामा जेनजी युवामाथि कुटपिट गरेको आरोपमा प्रहरीले दुईजना वडाध्यक्षलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका 2 का अध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का अध्यक्ष कैमुद्दिन अन्सारी छन्। दुवै एमालेबाट निर्वाचित वडा अध्यक्ष हुन्। आफूहरूमाथि कुटपिट भएको भन्दै जेनजी अगुवा सम्राट उपाध्यायले श्रेष्ठ र अन्सारी सहित 6 जना विरुद्ध बुधबार किटानी जाहेर दिएका थिए। पुनः झडप सुरु भएपछि जिल्ला प्रशासन कार्यालय बाह्रले सिमरा विमानस्थल आसपास आज पनि कर्फ्यू आदेश जारी गरेको छ। यसैबीच बाह्रका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले आन्दोलनरत जेनजी युवालाई वार्ताका लागि आह्वान गरेका छन्। जेनजी अगुवा सम्राट उपाध्यायलाई टेलिफोन गरी प्रजीय मिश्रले संवादबाटै समस्याको समाधान गर्नुपर्ने भन्दै वार्तामा बस्न आह्वान गरेका हुन्। संवादबाटै समाधान खोज्नुपर्छ भनेर बाह्रका सिडिओले टेलिफोन गरेको उपाध्यायले जानकारी दिए। उपाध्यक्षले सिडिओ कार्यालयमा आफूहरू आउँदा भिड पनि त्यतै जान सक्ने र त्यसले थप जोखिम निम्ताउन सक्ने भएकोले इलाका प्रहरी कार्यालय सिमरामा वार्ताको प्रस्ताव गरेको जानकारी दिए। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक फेरि सरेको छ। गत बिहिबारबाट सूचना टाँसेर 3 पटक सारिएको बैठक सूचना टाँसेर सारिएको हो। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बिहिबार सूचना जारी गर्दै शनिबार दिउँसो 1 बजेसम्मका लागि सारिएको जानकारी दिएका छन्। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आज बस्ने भनिएको बैठक स्थगित भएको हो। गत असोज 28 गतेबाट सुरु भएको कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा गत बिहिबारसम्म केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यले धारणा राख्ने क्रम सकिएको थियो। त्यसपछि महाधिवेशन कहिले गर्ने भन्ने विवाद निराकरणका लागि अनौपचारिक छलफल गरी सहमतिको प्रयास गर्ने भन्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शुक्रबार रोकेर शनिबार दिउँसो 2 बजेका लागि बैठक बोलाएका थिए। त्यो समयमा भएका आन्तरिक प्रयासमा कुरा नमिलेपछि सोमबार दिउँसो 2 बजेसम्मका लागि सारिएको थियो। कार्यवाहक सभापति खड्काले गरेका प्रयासले सोमबारसम्म पनि कुनै काम नगरेपछि बैठक एकैपटक मङ्सिर 4 गते बिहिबारसम्मका लागि सारिएको थियो। नेकपा एमालेको सचिवालय बैठक पार्टी मुख्यालय च्यासलमा बसिरहेको छ। बैठकमा सरकारका गतिविधि, पार्टीको आगामी महाधिवेशन तयारी, राजनीतिक समसामयिक विषयहरूमा छलफल हुने बताइएको छ। एमाले अगाडि बढाएको संसद पुनर्स्थापनाको विषयमा पनि बैठकमा छलफल हुने नेताहरूको भनाइ छ। यसैगरी बाह्रमा एमाले नेताहरूलाई जान रोकिएको विषयबारे पनि छलफल हुनेछ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पहिलो पटक सचिवालय बैठक बसेको हो। यसअघि पार्टी अध्यक्ष केपी शर्मा ओलीको भाडाको निवास कुण्डुमा बैठक बस्ने गरेको थियो। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सडक र अदालत दुवैबाट दबाब दिने बताउँदै आएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि आन्दोलन गर्ने घोषणा गरेको एमाले फागुन 21लाई तोकिएको प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले मङ्सिर 10 गतेसम्म तोकेको समयमा दल दर्ता गर्छ गर्दैन भन्ने विषयमा पनि चासो रहेको छ। एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनका लागि एमाले मङ्सिर 13 गते एकै दिन प्रतिनिधि छनौट गर्दैछ।
हामी नेपाली नामक संस्थाका संयोजक सोधन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध सामाजिक सञ्जालमा अभियान चलाएका छन्। संयोजक गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामा माग गर्दै गृहमन्त्री अर्याल विरुद्ध अभियान चलाएका हुन्। मौनतालाई कमजोरी नठान्न, जनआन्दोलनको ज्वालामुखी उठ्दैछ भन्दै गुरुङले एउटा पोस्टर फेसबुकमा साझा गरेका छन्। पोस्टरमा गृहमन्त्री अर्याल विरुद्ध तीनवटा ह्यासट्यागहरू पनि उल्लेख छन्। यसअघि उनले फेसबुकमै गृहमन्त्री अर्यालको लाचारीपनले 12मा बुधबार जेन्जीमाथि कुटपिट भएको आरोप लगाएका थिए। गृहमन्त्रीले आफू आन्दोलनको म्यान्डेटबाट सडकमा बगेको रगतबाट र जेन्जी भाइ बहिनीहरूको बलिदानबाट गृहमन्त्री बनेको कुरा बिर्सिएको देखेर लाज पनि लजाइसकेको गुरुङले टिप्पणी गरेका थिए। गृहमन्त्री अर्याललाई आफूहरूको ममतालाई कमजोरी नठान्न भन्दै उनले जनआन्दोलनको ज्वालामुखी उठाउने चेतावनी दिएका छन्। पछिल्लो समय गुरुङ गृहमन्त्री अर्यालको चर्को विरोध गर्दै आएका छन्। अमेरिकाबाट थप 35 जना नेपालीलाई देश निकाला गरिएको छ। अमेरिकाले निष्कासन रिपोर्ट गरेका 35 जना नेपाली काठमाडौँ आइपुगेका हुन्। अमेरिकी चार्टर्ड विमान मार्फत बुधबार 35 नेपाली काठमाडौँ आइपुगेको बताइएको छ। अवैध रूपमा बस्दै आएका विदेशी नागरिकलाई राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति अनुसार अमेरिकाले देश निकाला गर्दै आएको छ। यसअघि पनि धेरै नेपाली निष्कासन भइसकेका छन्। बुधबार काठमाडौँ आइपुगेका 35 नेपालीलाई अध्यागमन कार्यालयले मानव बेचबिखन अनुसन्धान ब्युरोमा पठाएको थियो। ब्युरोले सामान्य सोधपुछ गरी उनीहरूलाई छाडिसकेको एसएसपी कृष्ण पङ्गेनीले जानकारी दिएका छन्। अवैध रूपमा अमेरिका पुगेर निष्कासनमा परेका नेपालीले आफू अन्यायमा परेको भनेर उजुरी गरे मात्रै प्रहरीले थप अनुसन्धान गर्ने गरेको छ। आज विश्व बाल दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। बालबालिका आवाज सुन्ने तथा उनीहरूका अधिकार प्रवर्धनका सामाजिक सङ्घ संस्था, विद्यालय र समुदायले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने जोड दिँदै विश्वका विभिन्न देशमा विश्व बाल दिवस मनाउन लागि हो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1989मा आजैको दिन बाल अधिकार सम्बन्धी महासन्धि अनुमोदन भएको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो। राष्ट्रसङ्घीय बाल कोष युनिसेफको अगुवाईमा यो दिवस संसारका सबै देशमा मनाइन्छ। दिवसका अवसरमा युनिसेफले विश्वभरका बालबालिकाको आवाज सुन्न र उनीहरूको अधिकारलाई सशक्त रूपमा प्रवर्धन गर्न सबैलाई आह्वान गरेका छौँ। युनिसेफले बालबालिकाका जन्मसिद्ध अधिकारको रक्षा, शिक्षामा पहुँच, समानता लगायत हक सुनिश्चित गर्न सरकार, अभिभावक र समाजको ध्यान आकर्षण गराएको छ। वैदेशिक लगानी प्रतिबद्धता दुई गुणाले वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिक अवधिमा नेपाल प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता दोब्बरले बढेको छ। उद्योग विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 4 महिनाको अवधिमा 36 अर्ब 68 करोड 16 लाख 86 हजार रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता एफडीआई स्वीकृत भएको हो। अघिल्लो आर्थिक वर्ष 2081-82मा यस अवधिमा 18 अर्ब 66 करोड रुपियाँ बराबरको मात्र एफडीआई स्वीकृत भएको थियो। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 24 अर्ब 10 करोड 49 लाख रुपियाँ रकम बढीका लगानी प्रतिबद्धता विभागबाट स्वीकृत भएको छ। कार्तिकमा 1 अर्ब 54 करोड 39 लाख रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता भएको छ। विभागका अनुसार अटोमेटिक र अप्रुभल दुवै रुटबाट यो अवधिमा कुल 382 वटा परियोजनाका लागि स्वीकृति दिएको छ। जसमध्ये 251 अटोमेटिक रुट र 131 उद्योग अप्रुभल रुटबाट स्वीकृत भएको तथ्याङ्क छ। यससँगै नेपालमा कुल प्रत्यक्ष वैदेशिक लगानी 6 खर्ब 86 अर्ब 5 करोड रुपियाँ बराबर स्वीकृत भएको उद्योग विभागको तथ्याङ्कले देखाएको छ। पहिलो चौमासिकमा कृषि र पर्यटन क्षेत्रले प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धतामा ठूलो हिस्सा ओगटेको छ। जनता दल युनाइटेड जेडीयूका नेता नीतिश कुमारले आज 10औं पटक भारतको बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिँदैछन्। बुधबार एनडीए राष्ट्रिय लोकतान्त्रिक गठबन्धनको व्यवस्थापिका दलको बैठकमा नेता निर्वाचित भएपछि नीतिश कुमारले आज मुख्यमन्त्रीको शपथ लिन लागेका हुन्। नीतिश कुमारले एनडीए नेताहरूसँग मिलेर बिहारमा सरकार गठनको दावी गरेका छन्। बिहारमा नयाँ एनडीए सरकारको शपथ ग्रहण समारोह पटनाको गान्धी मैदानमा आयोजना हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी पनि कार्यक्रममा उपस्थित हुनेछन्। गृहमन्त्री अमित शाह बुधबार साँझ पटना पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उनले 19 वर्षसम्म सत्ता सम्हालेका छन्। उनी बिहारका सबैभन्दा लामो समयसम्म सेवा गर्ने मुख्यमन्त्री पनि हुन्। बिहारमा कुनै पनि मुख्यमन्त्रीले यति लामो समयसम्म कार्यकाल सम्हालेका छैनन्। उनी 9 पटक पदको शपथ लिने पहिलो मुख्यमन्त्री पनि हुन्। अब उनी 10औं पटक शपथ लिन लागेका छन्। यस सूचीमा पहिलो नाम सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङको हो। उनले 1994देखि 2019सम्म लगभग 24 वर्ष मुख्यमन्त्रीको रूपमा सेवा गरेका थिए। पश्चिम बंगालका पूर्व मुख्यमन्त्री ज्योति बसुले 1977देखि 2000सम्म लगभग 23 वर्षसम्म बंगालमा सेवा गरेका थिए।
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आज लुम्बिनी लायन्स र चितवन राइनोस भिड्दैछन्। दुई टोलीबीचको खेल बिहिबार दिउँसो 4 बजे त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। लुम्बिनीका कप्तान राष्ट्रिय टिमकै लिडर रोहित कुमार पौडेल हुन् भने चितवनको नेतृत्व कुशल मल्लले गर्दैछन्। पहिलो खेलमा कर्णाली एक्सलाई पराजित गरेर 2 अङ्क बटुलिसकेको चितवन उच्च मनोबलका साथ मैदानमा हुनेछ। पहिलो खेलमा शानदार खेल प्रदर्शन गर्ने रणनीतिका साथ लुम्बिनी मैदानमा उत्रिनेछ। एनपीएल पहिलो संस्करणमा एउटा मात्र खेल जितेको लुम्बिनी यो सिजन शानदार सुरुवात गर्न चाहन्छ। अहिलेसम्म काठमाडौँ, चितवन, विराटनगर र सुदूरपश्चिमले 2-2 अङ्क जोडिसकेका छन्। एनपीएल दोस्रो सिजनका सबै खेल किर्तिपुर स्थित त्रिवी मैदानमा दिउँसो र राति गरेर हुँदैछ। नेपाल क्रिकेट संघ क्यानले हरेक खेलका लागि 9450 टिकट बिक्री गर्ने जनाएको छ। मङ्सिर 1 देखि सुरु भएको एनपीएल 27 गतेसम्म सञ्चालन हुनेछ। एनपीएलमा लिग चरण, 3वटा प्लेअफ र फाइनल सहित 32 खेल हुँदैछन्। एनपीएलमा Janakpur, Sudurpashchim Royals, Karnali X, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gurkhas र लुम्बिनी लायन्स गरेर 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।